बोक्राबाट त्यसबाट हाम्रो फाइबर निकालेर बनेको टोपी हैन। यो चाहिँ अरू टोपीभन्दा एकदमै बलियो हुने, एकदम कम्फर्टेबल पनि हुने र धेरै कुराले यसले सकारात्मक दिने, महारुद्रको जुन ऊर्जा छ त्यो ऊर्जा पनि दिने हुनाले सबै सारा नेपाली हामी वसुधैव कुटुम्बकम भन्ने पुरा पृथ्वी एउटै परिवार हो, त्यो मध्येको नेपाली एउटा परिवार हो। हामीलाई पार्टीका नाममा अनेक नाममा लडाइया छ र परनिर्भर बनाइएको छ। अब हामी पहिला सुरु यो देशमा बनाउने हो भने पहिला सुरु हामी आत्मनिर्भर हुनुपर्छ। क्या युवाहरूलाई बेचेर देश धनी हुँदैन, महिलाले गरेको उत्पादन, युवाले गरेको उत्पादन बेचेर देश धनी हुने हो हैन।
हो। हजुर।
सोच बदलौँ, हाम्रो देशमा सब कुराहरू छ, हामीले हात तानौँ खुट्टा नतानौँ हैन, एकले अर्कालाई साथ दिउँ अनि भन्दै सबैजनालाई यो नेपालको उत्पादन, नेपाललाई माया गर्दै, नेपालको उत्पादनलाई माया गर्दै र हाम्रो परम्परागत जुन हाम्रो वैदिक परम्परा र त्यसमध्येको
हजुर, एकदम। हजुर, एकदमै।
सार्थक टिभी नेपाल, हामी सधैँसँगै।
अहिले हामी एकदम आदरणीय पूजनीय गुरु हाम्रो खगेन्द्र गुरुकोमा महारुद्र परिवार हामी बसिरहेका छौँ। हाम्रो महारुद्र परिवारभित्रको पनि हाम्रो महारुद्र महिला समूह जुन देश बन्नका लागि चाहिँ देश त्यतिखेर बन्छ जब नेपालमा सबै कुरा बन्छ कि। अहिले भर्खरै हामीले करोडौँको धुपहरू विदेशबाट ल्याएर र बालिरहेछौँ, बजाइरहेछौँ, पूजाहरू गरिरहेछौँ।
हजुर हजुर।
यो चाहिँ उहाँहरूले जडीबुटी र एकदमै यो प्राकृतिक रूपमा उपलब्ध भएका होइन, गोबरदेखि लिएर अनि यसरी यो अर्घदेखि लिएर सबै कुराहरू, जौतिलदेखि लिएर सबै के के मिसाएर बनाउनु भएको छ?
जौतिल चाहिँ छैन डाक्टर साहब।
के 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 छ?
अब यसमा चाहिँ जडीबुटी, ल्वाङ, सुकमेल,
ल्वाङ, सुकमेल
सुकमेल।
दालचिनी, धुपी, साल धुप होइन, गोकुल धुप, कपुर, अनि त्यसपछि आएर निमको पत्ता, तेजपत्ताको पत्ता, अनि तितेपाती, विभिन्न जडीबुटी छ कि हामीले बिलै छ, यसको बिलै छ।
विभिन्न तितेपाती, फुलहरू,
अब यसमा चाहिँ हजुरहरूले अब यसमा के चाहिँ पाउनुहुन्छ, हामीले चाहिँ यो टक्क हामीसँग पोका पोकै छ सामग्रीहरू, अनि सबै चिज लाएर अनि त्यसमा चाहिँ गोबर, त्यो पनि चरेको गाईको, त्यो जुरो भएको गाईको गोबर, अनि गहुँ, त्यसपछि अनि इलामबाट ल्याएको प्योर घिउ, अनि त्यसपछि आएर विभिन्न सामग्री जस यहाँ कतिवटा छ नि, 32वटा जडीबुटी छ।
हो, 32वटा जडीबुटीले बनेको यो धुप हजुरहरू प्रयोग गर्नुहोला। यसमा चाहिँ तीन प्रकारको हुन्छ, एउटा पितृ बोलाउने, एउटा यो भूत प्रेतहरू त्योहरूलाई भगाउने, अर्को चाहिँ भगवान्लाई पूजा गर्ने धुपहरू होइन।
हजुर हजुर। पूजा धुप, पूजा, हजुर हजुर हजुर।
अब तपाईँहरू के बुझ्नु भन्दाखेरि चाहिँ हाम्रो मनको लागि भने पनि, जेको लागि भने पनि योग ध्यान साधना बिहान धुप बालेर त्यो धुपको सेन्टले मात्र पनि हाम्रो दिमागको
एकदम हो हो।
यो
आनन्द आओस् हो।
धेरैवटा कुराहरूलाई चाहिँ हामीलाई एकदम पोजिटिभ सकारात्मक कुराहरू दिन्छ कि होइन।
हो एकदम। हजुर।
अब हामी अहिले एकदम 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 मानसिक पीडामा छौँ कि, सबैजना पीडै पीडामा छौँ कि है।
एकदम हो हो हो।
यो पीडाबाट मुक्त गर्नुको लागि चाहिँ हामीले जुन वैदिक परम्परा, हाम्रो जुन जीवनशैली छ त्यसलाई अपनाउनु सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। र हामीले यसको महत्त्व चाहिँ अहिले आएर बुझ्दाखेरि चाहिँ यो मानसिक स्वास्थ्यको लागि, एकदम आध्यात्मिक स्वास्थ्यको लागि, एकदम यो पारिवारिक खुसीको लागि, एउटा सकारात्मक ऊर्जाको लागि, एउटा हामीभित्रै भएको राक्षसलाई हटाएर हामीभित्रको जुन भगवान् छ, जुन सत्य छ, जुन शान्ति छ त्यसलाई खोज्नका लागि र हरेक बेला चाहिँ हजुरले यसको बास्नाले मात्र हामीले बाहिरै अहिले पनि हामी यस्तो यस्तो आनन्द महसुस गरिरहेछौँ होइन।
एकदम
यसको जुन ऊ छ नि त फ्रेग्रेन्स सेन्टहरू सबै कुराहरू होइन, यस्तो आनन्दित, यस्तो नेचुरल, यस्तो एकदम
हो हो हो। जडीबुटी क्या नेचुरल के, एकदम मुग्ध मुस्कान भन्छ नि, मुग्ध के, मुग्ध बास्ना, त्यसलाई एकदम मुग्ध बनाउने के, त्यो टाउको दुख्ने उ हुने हुन्छ नि, त्यस्तो केही होइन। हजुरले नै प्रयोग गर्नु, हामी प्यार प्यार के बोल्नु होइन।
यति मात्र नभएर यो नेपाली कपडाहरूबाट, नेपाली जुन भाङ्रो छ, भाङ्रोबाट बनेको, भाङबाट बनेको चाहिँ यो जुन बोक्राबाट कागज निकालेर भनौँ न यो
हजुर।
गाँजाको।
गाँजाको
गाँजाको, अनि चाहिँ हामीले बोक्राबाट त्यसबाट हाम्रो फाइबर निकालेर बनेको टोपी होइन। यो चाहिँ अरू टोपीभन्दा एकदमै बलियो हुने, एकदम कम्फर्टेबल पनि हुने र धेरै कुराले यसले सकारात्मक दिने, महारुद्रको जुन ऊर्जा छ त्यो ऊर्जा पनि दिने हुनाले तपाईँले यो टोपी, यो सामान लगायत अन्य धेरै सामानहरू हाम्रो दिदीहरूले बनाउँदै हुनुहुन्छ।
अरू धेरै छ। अब हाम्रो दियोहरू हुँदैछ, गाईको गोबरको दियो पनि हाम्रो आउँदैछ।
अहिले अब गाईको गोबरको दियो बन्दैछ पर्सिदेखि अहिले।
अब त्यो लक्ष्मी पूजाको लागि टार्गेट छ हाम्रो होइन।
हजुर, अब हाम्रो जस्तो देशमा होइन, जस्तो अब बुद्धिस्ट, हिन्दू, किराँत एकदम धेरै भएको देशहरूमा चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गऱ्यौँ र यो अनुसारको हामीले सत्य शान्तिको बाटो, एउटा सकारात्मक बाटोमा हिँड्यौँ भने चाहिँ यसले हाम्रो स्वास्थ्यलाई त राम्रो बनाउँछ बनाउँछ, देशको अर्थतन्त्रलाई पनि हामीले बाहिरबाट
मा।
बलियो बनाउँछ,
आउने कुराहरूलाई रोकेर यसले चाहिँ अर्थतन्त्रलाई सुदृढ बनाउँछ।
बलियो पनि बनाउँछ।
अर्को कुरा भनेको चाहिँ महिला उद्यमशीलताहरू, उहाँहरूको जुन अभियान छ होइन, देशमै बसेर विदेश नगइकन पैसा कमाउने होइन, जुन बाटो छ त्यसलाई पनि रोजगार सिर्जनाको लागि चाहिँ यसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर। एकदम।
हजुरहरूलाई आवश्यक परेमा रुद्र स्टोर या गाजा स्टोरको अनलाइन अफलाइन जहाँ पनि हजुरले पाउनुहुनेछ होइन। रातो पुलनिर काठमाडौँ होइन, जुन गौशालादेखि यतातिरको त्यहाँनिर चाहिँ हाम्रो महारुद्र परिवारको हाम्रो कार्यालय पनि छ, त्यहाँबाट पनि एभाइलेबल छ, उपलब्ध छ हजुरहरूलाई।
नम्बर पनि भनिदिनुहोस्।
अनि त्यही अनुसारले अब दिदीको नम्बर नै भन्छ होइन।
हजुर, हजुरको नम्बर भन्छु न, त्यहाँको स्टोरको हजुरलाई त कन्ट्याक्ट हुन्छ नि।
हुन्छ, अब स्टोरमा हजुरलाई मैले नम्बरहरू दिन्छु, त्यो स्टोरको नम्बरमा तपाईँले 9857030887 फोन गरेर पनि यो पाउन सक्नुहुन्छ। स्टोरमा मैले अहिले राख्छु, त्यहाँनिर आउनु होला, द्वारिका पछाडि छ हाम्रो स्टोर। त्यो अनुसारले हामी नजिकै छौँ, सबैजना एउटै परिवार हो। तपाईँ सारा नेपाली हामी वसुधैवम कुटुम्बकम भन्ने पुरा पृथ्वी एउटै परिवार हो, त्यो मध्येको नेपाली एउटा परिवार हो। हामीलाई पार्टीका नाममा अनेक नाममा लडाइया छ र परनिर्भर बनाइएको छ। अब हामी पहिला सुरु यो देशमा बनाउने हो भने पहिला सुरु हामी आत्मनिर्भर हुनुपर्छ। हामीलाई चाहिएको अर्थतन्त्र हो यो देशमा, के तन्त्र दुनियाँ तन्त्र भन्दै लड्दै गरे हम, दुनियाँ बात दुनियाँ पार्टी भन्दै लड्दै गरे लड्नु हुँदैन। नेपाली मिल्नुपर्छ र हामी आत्मनिर्भर बन्नुपर्छ र देशको अर्थतन्त्र सुधार भएर बलियो भयो भने हामी सबै बलियो हुन्छौँ। नभए भने देशभित्रभित्रै खोक्रो हुँदैछ, बाहिर हामीले जतिसुकै देश बनाउने कुरा गरे पनि त्यो खोक्रो नै हुन्छ, बन्दा पनि बन्दैन। त्यही भएर अब हामी चाहिँ आत्मनिर्भर अभियानमा लागौँ होइन। नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म हरेक कुरा नेपालमै बनाऊँ। अहिलेको लागि धुप र टोपी चाहिँ एकदम आवश्यक छ, हजुरहरू प्रयोग
हाम्रो
अनि यो अर्को के हामीले निःशुल्क रूपमा तालिम सिकाइरहेछौँ,
गरिदिनु होला।
हजुर
धुप बनाउने तालिम।
उहाँहरू सम्पूर्णलाई
नेपालबाट बाहिर, काठमाडौँबाट बाहिर हुने आमाहरूको लागि पनि सुविधासहित तालिम सिकाइरहेछौँ निःशुल्क।
भन्नुहोस् न,
कोही सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई
कोही पनि यो कसरी बनाउने, धुप कसरी बनाउने, महिलाहरू आत्मनिर्भर कसरी हुने, उद्यमशीलता कसरी विकास गर्ने भनेर यहाँ तालिमहरू पनि लगातार रूपमा निःशुल्क रूपमा हाम्रो महारुद्र परिवारबाट चलिरहेको छ। हजुरहरू पनि यहाँ आउनु होला। यहाँ आएर हुरेर चाहिँ हजुरहरूले यो जुन धुप बनाउनेदेखि लिएर अन्य धेरै कुराहरू बनाउन सिक्नुहुनेछ।
जिल्ला जिल्ला होइन जहाँबाट आउनु सक्नुहुन्छ हाम्रो खाने बस्ने सबैको व्यवस्था छ।
जिल्ला जिल्लामा
हजुरहरू जहाँ कहीँ हुनुहुन्छ हामीलाई देखिराख्नुभएको छ, सुनिराख्नुभएको छ भने हजुरहरू चाहिँ हामी घर घरबाट चाहिँ हाम्रो जे जे चाहिँ उत्पादन छ हजुरहरूले यहाँ हामीमा ल्याएर महारुद्र महिला परिवारबाट ल्याएर पनि हामी बेच्न सक्छौँ होइन।
अनि हजुरहरूको हातमा पनि सिप मुलुक के छ त्यो पनि यहाँ ल्याएर प्रदर्शन गर्न सक्नुहुन्छ होइन र? सबै
आफूमा भएको सिप एकले अर्कालाई सिकाउन सकियोस्,
सिकाउन
एकअर्कालाई
त्यस्तो केही
देशमा
प्रदान
छ भने
महिलाहरूलाई या युवाहरूलाई बेचेर देश धनी हुँदैन।
हो।
महिलाले गरेको उत्पादन, युवाले गरेको उत्पादन बेचेर देश धनी हुने हो होइन।
हजुर
सोच बदलौँ, हाम्रो देशमा सब कुराहरू छ होइन।
एकदमै, हजुर
यति धुपहरू हामीले संसारभरि पुर्याउन सक्यौँ भने पनि यसको ठुलो राम्रो इफेक्ट हुनसक्छ।
एकदमै डाक्टर साहब
हजुरहरू जो कोही हुनुहुन्छ हजुरहरूको प्रोडक्टहरू पनि ल्याउनुहोस्, हामी बेच्छौँ। एकअर्काको खुट्टा नतानिकन होइन, एकअर्का हातमा हात काँधमा काँध मिलाएर हजुरहरू सम्पूर्ण हामी यहाँ विश्व हाम्रो नेपाल अखण्ड हाम्रो नेपाललाई हामी युवाहरूको जरुरी छ होइन। सम्पूर्ण हाम्रो युवाहरू हाम्रो आमा दिदी बहिनी दाजुभाइ हाम्रो नेपालमा बसेर गरेर खाउँ। हामी सबैजना एउटै हाम्रो नेपालमै बसेर खाएर हामीले हाम्रो विदेशी भित्राउनु बाहिर नजाओस्, हाम्रो यहीँ बसोस् होइन, सबै नटुक्राउँ,
परिवार नटुक्र्याउँ बाहिर।
हो।
हामी सबै एउटै हो।
राजनीतिको नाउँमा, जातिनीतिको नाउँमा होइन, आफ्नो एउटा परिवार, एउटा आँगन छ, पृथ्वीको आँगनमा छौँ हामी, एउटै छत छ, एउटा छतमुनि बसेका हामी नेपालीहरू, त्यसलाई चाहिँ अब होइन, त्यसलाई चाहिँ हातेमालो गर्दै अघि बढौँ।
ब्यानर यताउति पढेर आएको छ टन्नै लेखा
अनि अरू डाक्टर साहब राख्दैछु।
ल हुन्छ, ल हजुरहरू पनि आउनु होला।
सबैबाट
हामीले हात तानौँ, खुट्टा नतानौँ होइन, एकले अर्कालाई साथ दिउँ अनि भन्दै सबैजनालाई यो नेपालको उत्पादन, नेपाललाई माया गर्दै, नेपालको उत्पादनलाई माया गर्दै र हाम्रो परम्परागत जुन हाम्रो वैदिक परम्परा र त्यसमध्येको पनि यो जुन होइन यो आध्यात्मिकको लागि र स्वास्थ्यको लागि पनि एकदम एकदमै फाइदाजनक यो धुप प्रयोग गरौँ।
हजुर एकदमै डाक्टर साहब, हजुर एकदमै।
धन्यवाद।